Hello everyone, good morning. अनि न्यू डे न्यू ब्लग लिएर सो हजुरको माझ आइसकेको छु। आजको ब्लग चाहिँ विशेष हाम्रो पहाडको यात्राको हुनेछ। सो अनि अन्तिम समय हेरेर साथ दिनु होला, सरसपोर्ट माया हजुरको राखिदिनु होला। सो बिहानको यो हाम्रो मौसमहरू देखाएको छु, प्राकृतिक मौसम एकदम सुन्दर र एकदम बवाल छ। सो आकाशहरू दामी छ, पानी परिकन पश्चात खुलेको मौसम। सो हाम्रो यात्राहरू कस्तो हुनेवाला छ, सो हेर्दै जानु होला है त। हेलो, हामी चाहिँ सङ्घर्षको यात्रामा पुरै खोला तर्दैछौँ। हामी चारजना एकदम सँगै पहाडको यात्रा। पानी पनि भिज्दै आएको तपाईँको यहाँ है। अब कसरी जाने यहाँ त? ओहो, मामाहरू तर्नुभयो यहाँ, म पो यहाँ कसरी तर्नु पर्ने भयो। ल गाइज, ओ भतेज जान्छ जान्छ। ओहो, ल ल ल ल, भतिज पनि गयो यार। ओहो गाइज, ल मेरो खुट्टा यहाँ छ होइन। सो ओ तरियो। ल यस्तै छ सङ्घर्षको यात्राहरूमा हामी 2 घन्टा भइसक्यो हिँडेको। सो अझै 2 घन्टाभन्दा ज्यादा बाँकी छ हामी पुग्ने ठाउँ। रफ्तार सबैको ढाड खाली छैन, काँध खाली छैन, सबैको भारी भारी छ गाइज। सो रमाइलो छ यात्रा। ओहो, यता उँभो उँभो, त्यहाँबाट उँभो हो, त्यता त होइन होला। गाडी यतै उँभो जाने बाटो त नि यार। त्यसै हिँड, यसै उँभो जान्थ्यो। यसै उँभो जान्थ्यो। हिँड हिँड त्यसै अब विक्रम, त्यसै हिँड न अब। हामी चाहिँ अब धारामा आएर पानी खाइरहेछ है त बाबासँग
के बुढो अनि जल्किने उठ्छ तपाईँ।
जल्किने होइन, म उता छोत्री पहिला
भेटाउँदैछ हाम्रो मामा।
थोत
यता खानी बेसी थियो, मेरो बाबा हुनुहुँदो रहेछ त। आउनु चाहिँ आएको, तर सानैमा आएको एकचोटि म त यता जस्तो पो लागिरहेको थियो त।
होइन होइन, म उयो नै हो।
ए
अब बुढो भइहाल्यो नि, 81 भयो,
ए 81 वर्ष, अलिक उमेरमै देखेको नि मेरो बाबाहरूलाई हामीले त।
81 वर्ष।
अनि त्यही भएर त अलिक छुट्याउनु गाह्रै पऱ्यो।
के गर्नु, त्यही त हो, त्यही त हो। अब
81 वर्ष पुग्नु भएछ नि।
81 कतै पनि 81 नै पुग्यो।
अस्ति नै पोखरे उपचारमा पनि आउनुभएको थियो बाबा होइन?
हिजो अस्ति गएको त म
कस्तो भयो उपचारले?
अलि सन्चो त भयो भनौँ न, सन्चो भयो हो।
कति दिन आउनुभयो?
म 27 दिन म गएको, भोलिपल्ट गुरु आउनु दिन पनि बस्यो,
हजुर।
ए जानुभएको थियो?
गएको थियो। त्यति बेला यति साह्रो मर्ने बेला भएको थियो, गयो।
गाइस, एकदमै उकालोको बाटो छ यहाँ, समस्या छ, तै पनि मैले भिडियो गरिदिएको होइन। यता मामाहरू आउनु हुँदैछ। सो पानी परेर उग्रेको छ भर्खर है, यस्तै छ है। होइन कता कता हो बाटोहरू पनि यार, मान्छे नै होइन रहेछ यार बाटोतिर, बाटो पनि होइन जस्तो छ। ल है, बवाल छ है यात्रा, बवाल छ यार।
यस्तै छ है जिन्दगी।
आहा, कति सुन्दर यात्रा छ यार सुनसान जङ्गलमा। के कसो विक्रम सर?
मान्छे नै शून्य भइसक्यो
ल
थाकेर।
मान्छे शून्य भइसक्यो रे थाकेर। गाइस सुन्नु भयो होला हाम्रो विक्रम सरको थकाइ हट्ने एउटा मिठो कविता लेखेर कमेन्ट गर्नु पऱ्यो गाइजहरूले। तपाईँहरूको कमेन्ट पढेर हाम्रो सरको थकाइहरू सबै मग्न हुन्छ।
अहिले म कविता भनिहाल्छु म ए यहाँ झनै फुस्छ।
यस्तो छ यार, अझै कम टाढो छैन यार, यस्तै छ गाइज। सो हजुरहरूलाई अपडेट चाहिँ गराउनु पऱ्यो क्या सिन्धुलीको एलडिएम यात्रीहरूको सङ्घर्ष है। यो चाहिँ के हो? च्याउ? यो त कालिङ्गे च्याउ हो नि यार, खानुहुन्छ?
कालिम्पोङ
च्याउ पनि भेट्यो यात्राको क्रममा। गाइस बाटो हामी खरबारी हुँदै जान्छौँ। अघि अघि भतिज छ हाम्रो मामा। यस्तै छ अब यात्राहरू है, म्युजिकमा हिँडिरहेको छ। त्यसै हो। हाम्रो विक्रम भाइ सबैको यहाँ खाली छैन क्या गाइस, मेरो पनि यस्तै छ हालत। सो है यात्राहरू चाहिँ ल त्यो माथि देखेको डाँडा कटेर जानुपर्छ हामी जाने ठाउँ चाहिँ उतै हो। हैट
घरको बारी गाई चर्छ चर्दैन, माया तिमी म चाहिँ मन पर्छ पर्दैन।
ल मौसमले चाहिँ पुरा साथ दिएको छ भन्नुपर्छ आजको दिन चाहिँ। हामी ट्याक्क हिँड्ने बित्तिकै है पानी पऱ्यो क्या, त्यो चाहिँ हाम्रो ब्लेसिङको रूपमा भयो आजको पानी चाहिँ, नभए चाहिँ ठुलो पानी परेर बर्बाद बनाउँथ्यो होला है। ल यो चाहिँ टार जस्तो रहेछ फेरि, त्यसै हो। ल गाइस तरकारी पनि भेटेको अवस्था छ। यता भतिजले छेउ टिप्दैछ यार। त्यो किन झन्डै भतिज खुट्टा छेउमा पनि छ त, बिग्रिरहेछ।
मैले साट्नु
ल गाइस अब चाहिँ हामी एकछिन तरकारी खोजीमा छौँ। ए सब हुर्किहालेछ नि च्याउ त अनि यार यहाँ त। ए
देउले भन्छ, देउले सबै।
ल सब हुर्किहालेछ नि गाइस है च्याउ त यार। ल मामाले टिप्नुहुन्छ खान्छ।
यो पनि खाने नै हो।
ए त्यही कोकोले च्याउ त हो नि हुर्केको हो क्या, त्यो त कुहिहाल्यो नि।
यो त हुँदैन होला होइन?
ल कितना डर लाग्ता भिड है गाइस यही मुनतिर चाहिँ। हैट कसो छ यात्रा भतिज?
यस्तै छ।
भतिजको यार बोल्ने पावर हराएछ गाइस यार। यस्तो गाह्रो छ है उकालो बाटो, अप्ठ्यारो बाटो छ यार।
ओए गाँठे उँभो ताला हामीलाई झर्छ यार मात्रै।
है बिहान खाएको पावरहरू सबै घटेर यार उकालो चढ्नुपट्टि उँधो तान्छ यार भारी, फेरि त्यस्तै छ है मामा।
यस्तै हो, यस्तै हो गरिबको जिन्दगी।
यहाँ बोल्ने कन्डिसन पनि छैन कि के गर्नु, गाह्रो छ यार। हाम्रो विक्रम भाइ लात्राकै भइसक्यो यार।
भन न भने यार भोकले
त्यसो है जङ्गलको बाटो
होइन यार, यो उकालो त छोडिदिउँ यार।
पुरै मच्छर घारी छ।
यार
ओहो मान्छे हिँड्न छोडिसकेको छ क्या बाटो त यार, पुरा घारी रहेछ यार। आम्बो
जाने चाहिँ एउटै घर छ, माछा त
गाइस यस्तै छ है जङ्गलको यात्राहरू हाम्रो, सुनसान जङ्गल शान्त वातावरणमा हामी हिँडिरहेको छौँ। ल
यार।
गाह्रो छ है, अब यहाँबाट निहुरेर जानुपर्ने हुन्छ।
छिउराको
ए गाइस हामी चाहिँ मामा घर आइसक्यौँ होइन। यहाँ पप्पी पनि लिनु झरिसक्यो, स्वागत गर्दै यार हामीलाई। हो
चुप चुप
केही पनि गर्दैन हौ मामा, एकदम चिनजान भइसक्यो क्या।
कमला चढ हिँड हिँड हिँड
यता स्वागत गर्नलाई नजिक आइपुग्नु भयो कि। ल हामीलाई लिएर गइसकेको थियो पप्पीले। सो यो चाहिँ हाम्रो सिन्धुली जिल्ला अध्यक्ष बाबाको घर है गाइस। ल ओ काले
धान रोपाइसक्यो यार, पुरै मासतिर होइसिनै बस्यो।
रोपै छ त, हौ मेरो हात खाली छैन यार। ल
हिँड्दै जाने होइन,
हात ल्याऊ।
गाडीमा जाउँ त छैन।
सुनसान जङ्गलमा हाम्रो प्रेमबहादुर पाइलाहरू निरन्तर अगाडि बढिरहेको छ। चराचुरुङ्गी आवाजहरू तपाईँहरूले नेचुरल सुन्नु सक्नुहुन्छ गाइस। सो तल तलबाट आउनु हुँदैछ है। बाटो चाहिँ पुरा उकालो छ होइन, बवाल छ नेचुरल आवाजहरू है। वाह, कुहिरो हलाएर है कस्तो छ। ल गाइस है, ल्यात्तकै भइसक्यो साथीहरू चाहिँ रात रात पर्न आइसक्यो। जङ्गलको बाटो छ, आउँदै हुनुहुन्छ उताबाट। यता भारी हाम्रो भारी यता छ। हाम्रो विक्रम सर आइसक्नुभयो, हाम्रो भत्तेज निस्किँदैछ। मामा कहाँ त हुनुहुन्छ? म कम्ता बेर भने म त यार कडा अर्कै बाटो गयो कि भन्दा म त बोलाउँदा बोलाउँदा भएँ यार।
त्यस्तो होइन,
ल जङ्गल यस्तो छ है, सब ल्यात्तकै भइसक्यो। यस्तो जाडो ठाउँमा पनि पस्ने यहाँ भिजेर लोत्रुकै भइसक्यो यार।
झन्डै उडाउँदै झरेको कस्तो बाटो थियो
मामा आउनु हुँदैछ। बाटो चाहिँ डेन्जर रहेछ कि है। म पनि चिप्लिँदै यार।
होगिँदैन,
खतरा बाटो त गाइस। सो लास्ट अप्ठ्यारो बाटो र मैले भिडियो गरेन त्यहाँ चाहिँ।
झन्डै झऱ्यो
ल यस्तै छ मेरो गाडी यता छ, म पनि बोक्नुपर्ने हुन्छ क्या। यात्रा चाहिँ यस्तै छ गाइस है, उकालो बाटो छ, डेन्जर छ यार। केटा डाँडा सकेको। ल गाइस एकदम ठन्डी ठन्डी ठाउँ आइसकेको छ। हाम्रो भजबा यहाँ बेसाइसक्नु भइसकेको छ है। वाह हैट।
बाप
ल गाइस,
बाप बाप के छ है, बहुतै खतम छ है बाटो।
ओ my गड हैट।
राम
हाम्रो भाइचारीहरू त्यसरी छ।
ठाउँ पनि राम्रो छैन।
सो ल कुहिरो चाहिँ आमामामा पुरै कुहिरो लाग्यो यार।
मान्छे रुमाल मैले साथीहरूले कसैले रुमाल हाल्दैन मेरो यहाँ।
हैट। ल गाइस बाटो चाहिँ लास्टै अप्ठ्यारो छ कि यो बाटो अघि म लाम्मै झरेँ है। मामाहरूको चाहिँ म भिडियो गर्दैछु, मामाहरू कसरी आउनुहुन्छ, लड्यो भने चाहिँ भिडियोमै कैद हुन्छ गाइस। म चाहिँ ल्याम्मै झरेर झन्डै गएन यार, लास्टै अप्ठ्यारो छ यार। प्रेममा चाहिँ सङ्घर्ष छ गाइस, स्ट्रगल होइन, यसरी नै हुन्छ है। आमामामा राइट। मेरो चाहिँ अघि झोला पक्रिँदाखेरि हो क्या, झोलाले गर्दा भित्तामा पक्रिनै मिलेन यार। ल खतरा भिड छ है, म अघि त्यहीँबाट झरेको। ल आऊ आऊ आऊ, मेरो त पुरा यार दुखिरहेको छ यार, चाख यार, त्यत छालै गयो क्या।
ए भतिज, यो भतिजको छाला तानिहाल्को दोरी छ फेरि।
त्यो उहाँ पक्रियो भतिज, त्यो मुनिमा दन्डे छ त।
यसमा
अँ ल फाइनली निस्क्यौँ हामी सकुशलसँग। म चाहिँ अघि नै एक्सिडेन्ट भएँ कि। राइट। ल खतरा छ है, खतरा हाम्रो स्ट्रगल। राइट।
हो यसै ठाउँमा घुम्न आएको,
ल ल ल ल
परे बेसी। ए माथि
ल यार यस्तो छ है। ओहो
यहाँबाट झऱ्यो भने त फेरि
ल गाइस अब फोन चाहिँ मैले पनि बिसाउनु पर्ने हुन्छ यार, आफ्नै हालत बर्बाद छ यार। फाइनली गाइस हामी चाहिँ डाँडा निस्किसक्यौँ है। वाउ मुनिको भ्यूहरू हेरौँ गाइस, उक्रेको बेला चाहिँ दामी हुन्छ, अहिले चाहिँ रात परिसक्यो होइन। यस्तो सुन्दर देख्छ मामा यहाँबाट, आमामा यार।
हेर्दै भन्दा फेरि
हामी यही ठाउँ बसेर भ्यू गऱ्यो हो।
होइट ऊ माथिबाट हो अब भ्लग बनाएको त,
यता तलबाट हो
अलिक माथि नै हो
होइन नि भतिज,
यो बाटो है,
भ्लग बनाएको त, माथि हो त्यसो हिँड्नु न हिँड्नु, त्यसै पनि हुन्छ।
त्यसै
अँ ल दामी छ यार। यात्राहरू चाहिँ निरन्तर हाम्रो है, कुहिरोमा लुक्कीमारी गर्दै हाम्रो यात्राहरू चाहिँ निरन्तर बढिरहेको छ गाइस। ओ सुन्दर दृश्य, सुन्दर ठाउँ आइपुग्यो गाइस, बबाल छ यार। वाह वाह, दामी हो यार, दामी छ है। यहाँ एकछिन बिसाउनु पर्छ है मामा, एकछिन बिसाउनु पर्छ यार।
अब प्लस 25 आउने हो।
ल हाम्रो बिसाउन यहाँ हो गाइस। सो ओ या मेरो यी लडेर हेर्नु गाइस, झोलाको हालत बिजोग यार, झन्डै आफै गएन यार।
अरे बा,
क्या सुन्दर हावा,
च्याउको हालत कस्तो कस्तो भयो।
वाह दामी देख्छ गाइस यो मन्दिर चाहिँ होइन, तर अहिले त्यस्तो छ है, हुस्सुहरू कस्तो हिँडिरहेको छ यार।
आम्मामा यहाँ दाल।
वाह दामी गाइस यार। अघि ल्याम्मै लडेर हेर्नु, यहीँ लात्तै घाउ भएछ यार, यतै म्याचलाई दुइटै हातमा घाउ भएछ नि यहाँ। सो गाइस कस्तो लाग्यो हाम्रो आजको यात्रा चाहिँ है? यस्तो बबल तरिका आएको माको पानी परेर, पानी चाहिँ विशेष गरी हाम्रो लागि चाहिँ ब्लेसिङ हो क्या। हामी हिँडेपछि त पानीको त बर्सात भइहाल्छ नि यार, पानीको बर्सात भए पनि हाम्रो यात्रा चाहिँ रोक्दै रोकिनौँ। यता भारत यता आउँदा भयो यत्रो माल सामान बोकेर आयो है, हाम्रो मामाहरू उता हुनुहुन्छ, ए बडो मजा। सो अनि गाइज होइन, आजको भिडियो चाहिँ यही डाँडामा एन्डिङ गर्नु लागेको छ, किनकि रात 7 परिसक्यो।
आयो ओखले डाँडा।
अनि हाम्रो यात्राहरू के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हजुरहरूको राखिदिनुहोस्। सो अनि सबैले सर सपोर्ट र माया गरिदिनुहोस्, हजुरलाई पनि सर सपोर्ट र माया गर्ने सुनुवारदीप जिन्दाबाद छँदैछ। सो हजुरहरूले पनि मलाई सपोर्ट गर्नु होला गाइज। सो भन्दै आजको भिडियो यिनै एन्डिङ गर्छु। सबैलाई लभ you all, Jay Prem, bye bye.